नमस्कार सबैजनालाई। योभन्दा अघिल्लो भिडियोमा हामीले प्लेन रोडको न्युमेरिकल गरेका थियौँ है। यो आजको भिडियोमा चाहिँ भर्टिकल ड्रपको न्युमेरिकल गर्न गइरहेका छौँ है। अब प्लेन रोड र भर्टिकल ड्रप कसरी छुट्याउने भन्ने कुरा एउटा सिम्पल वे छ है। भर्टिकल ड्रपको न्युमेरिकलमा चाहिँ ग्राउन्ड लेभलको दुईटा भ्यालु दिया हुन्छन् है। एउटा कुनै चेनेजमा ग्राउन्ड लेभलको दुईटा भ्यालु दिया हुन्छन्। योभन्दा अघिल्लो भिडियोमा चाहिँ प्लेन रोडको गर्दाखेरि ग्राउन्ड लेभलको भ्यालु सबैको एउटा एउटा हुन्थ्यो है। भर्टिकल ड्रपको चाहिँ दुईटा भ्यालु हुन्छन्, प्लेन रोडको चाहिँ एउटा मात्र भ्यालु हुन्छ है। ल त्यही भएर चाहिँ यो भर्टिकल ड्रप हो भन्ने हामीले थाहा पायौँ है। ल क्वेसन पढौँ। Estimate the quantities of earth work for construction of railway track at the uniform upward gradient 1 in 100. The formation width is 4 meter in cutting and 5 meter in banking. The side slope in banking and cutting are 2:1 and 1:1 respectively. The formation level at 0 meter chainage is 132.5 meter दिएको छ है। क्वेसन दिएको छ। क्वेसनले के निकाल भनेको त quantities of the earth work. अर्थवर्कमा cutting कति भयो, ब्याङ्किङ कति भयो त्यो निकाल भनेको छ है। अनि गिभन कुराहरू के के दिएको छ, यो टेबल दिएको छ है। ल टेबलमा चाहिँ 0 मिटर चेनेजमा ग्राउन्ड लेभल 132.1, 20मा यो, 40मा यो, 60मा चाहिँ दुईवटा चेनेज दिएको छ है, 132.2 र 134.4। 80मा 134.75, 100मा यति, 120मा यति, 133.98। ल के भन्नु कुरा upward gradient of 1 in 100 है। प्लेन रोडमा पनि थियो नि, प्लेन रोडमा हेर्नुहोस् है, यहाँ योभन्दा अघिल्लो भिडियोमा प्लेन रोडमा डाउनवर्ड ग्रेडियन्ट 1 in 200 थियो। योमा चाहिँ के छ, अपवर्ड ग्रेडियन्ट कति छ, 1 in 100 है। 1 इन अपवर्ड ग्रेडियन्ट भनेको कतिले बढ्छ भन्ने हो कि एउटा फर्मेसन लेभल दिया हुन्छ है। ल 1 in 100, 1 in 100 भनेको 1 अपन 100 इन्टु यो 20 किन लेख्यौँ, यहाँ चेनेजको डिफ्रेन्स कति छ, इन्टरभल चेनेज इन्टरभल कति छ, 20 20 मिटर छ कि नै, 0देखि 20, 20 मिटरको फरक, 20देखि 40, 20 मिटरको फरक, त्यही भएर यहाँ 20 लेख्यौँ। अपवर्ड ग्रेडियन्ट है, यो अपवर्ड ग्रेडियन्ट हो भनेर प्लस गर्ने भनेर याद गर्ने। अनि formation level at 0 meter chainage is कति छ, 132.5 meter. यी formation level at 0 meter chainage is 132.5 त्यही लेख्यौँ। फर्मेसन विथ इन कटिङ, कटिङको लागि कति छ, formation with bank be in यसलाई ठुलो बीले डिनोट गरौँ। ल फर्मेसन विथ इन कटिङको लागि फर्मेसन विथ कति छ, बिसी 4 मिटर, यहाँबाट 4 मिटर, यी कटिङको लागि 4 मिटर, ब्याङ्किङको लागि 5 मिटर, ब्याङ्किङको लागि कति छ 5 मिटर। अनि साइड स्लोप इन ब्याङ्किङको लागि एसबीलाई डिनोट गरौँ 2:1, side slope in cutting 1:1। हामीले यदि क्वेसनमा ल मानौँ कहिलेकाहीँ 1:1:5 दियो है, यस्तोमा चाहिँ नझुक्किने, यस्तोमा जहिले पनि जुन ठुलो हुन्छ त्यो नै हरिजेन्टल हो भन्ने बुझ्ने कि यो भनेको हरिजेन्टल is to भर्टिकलको भ्यालु हो नि त होइन, आफैले बुझ्ने, जुनवाला ठुलो छ त्यहीवाला, जुनवाला ठुलो छ त्यो हरिजेन्टल, जुनवाला सानो छ त्यो भर्टिकल है। अब यसमा चाहिँ side slope in banking 2:1 भनेको 2 हो कि नै, अनि 1:1 भनेको 1 हो। अब यसमा चाहिँ क्वेसनले कहिलेकाहीँ झुक्क्याएर 1:1:5 छ भने डाइरेक्ट हामीले यहाँ 5 लेख्दा पनि भयो है, डाइरेक्ट 5 लेखिदिने स्लोप। अनि 1:1:6 छ भने डाइरेक्ट 6 लेखिदिने है, नझुक्किने यसमा। ल अब यही के भन्नु कुराहरूलाई हामीले टेबल बनाऊँ है। सुरुको टेबल चेन्जेस गऱ्यौँ, यतिमै सकिन्छ है एन्सर, यतिमै सकिन्छ। ल चेनेज लेख्यौँ, ग्राउन्ड लेभल छ, फर्मेसन लेभल क्वेसनले दिएको छैन, फर्मेसन लेभल हामीले एउटा 0 मिटरको फर्मेसन लेभल दिएको छ है, अनि अरू हामीले निकाल्नुपर्ने हुन्छ। फर्मेसन लेभलको बनायौँ, त्यही यतिसम्म त्यही प्लेन रोडकै जस्तै हो, सेम प्रोसेस है। ल फर्मेसन लेभल पनि आयो, डेप्थ निकाल्छौँ, डेप्थ पछि मिन डेप्थ निकाल्छौँ, मिन डेप्थ पछि एरिया निकाल्छौँ, एरिया पछि लेन्थ निकाल्छौँ, अनि लेन्थ पछि क्वान्टिटी है। मेन निकाल्नुपर्ने भनेको क्वान्टिटी हो नि त, क्वान्टिटी निकाल्ने formula area into length. Area निकालिसकेपछि लेन्थ निकालिसकेपछि एरिया र लेन्थलाई मल्टिप्लाई गरेर चाहिँ यहाँ हामी क्वान्टिटी निकाल्छौँ नि त है। ल अब हेरौँ चेनेज 0 मिटर, चेनेजहरू लेख्यौँ। चेनेज 0 मिटरमा, 0 मिटर चेनेजमा कति छ, ग्राउन्ड लेभल 132.1, 0 मिटर चेनेजमा ग्राउन्ड लेभल 132.1 यहाँ लेख्यौँ। अनि फर्मेसन लेभल कति छ, 0 मिटर चेनेजमा फर्मेसन लेभल 132.5 छ नि, त्यही लेख्यौँ 132.5।
यो भयो। अनि 20 मिटरमा चाहिँ फर्स्टमा चाहिँ चेनेजहरू लेखौँ। 20 मिटरमा ग्राउन्ड लेभल कति छ? 131.74, 131.74। 40मा चाहिँ 131.8, 60मा चाहिँ दुईवटा छ हेर्नुहोस् है। 60मा कति छ? 132.2 हो है, 132.2 र 134.4 छ। त्यही भएर यहाँ चाहिँ दुईवटा ग्राउन्ड लेभल आयो, 132.2 र 134.4। अनि 80 मिटर चेनेजमा चाहिँ 134.75, 80 मिटर चेनेजमा चाहिँ 134.75, 100 मिटर चेनेजमा चाहिँ 134.21 अनि 120मा चाहिँ ग्राउन्ड लेभल 133.98। ल, अनि अब फर्मेसन लेभल निकाल्नु पर्यो है। 0 मिटरको फर्मेसन लेभल 132.5 चाहिँ दिएकै छ है। अब 20 मिटरमा कति होला भनेर आफैले हामीले निकाल्नु पर्ने हो। कसरी निकाल्ने? यहाँ चाहिँ अपवार्ड ग्रेडियन्ट 1 in 100 भनेर अघि निकाल्यौ नि 0.2, यसमा चाहिँ 0.2ले प्लस गरिदिने, 132.5मा चाहिँ 0.2ले प्लस गरिदिने, किनकि हामीले अपवार्ड ग्रेडियन्ट भनेको छ, यतिले प्लस गर्ने भनेर हामीले अघि नै निकालेका थियौँ। यदि डाउनवार्ड ग्रेडियन्ट भएर यहाँ 0.2 आयो भने हामी माइनस गर्थ्यौँ। त्यसैले 132.5मा जोड्दै जोड्दै जाउँ, 0.2ले फर्मेसन लेभललाई चाहिँ बढाउँदै जाउँ। 132.5मा प्लस 0.2 गर्दाखेरि 132.7 आयो, जोड्दै जोड्दै जाउँ। अनि 40 मिटरमा चाहिँ 132.9 अनि 60 मिटरमा चाहिँ 133.1 है। 60 मिटरको चेनेजमा चाहिँ दुईवटा ग्राउन्ड लेभल छन् नि, त्यही भएर यहाँमा नझुक्किने, यसको फर्मेसन लेभल त एउटै होला नि होइन, चेनेज त एउटै छ यसको, त्यही भएर डाइरेक्ट 80मा लेख्ने, यसमा फेरि नझुक्किएर 133.3 यहाँ नलेख्ने, किनकि यो त चेनेज होइन नि त, यो त 60 मिटर चेनेजकै ग्राउन्ड लेभल हो। ल, 80मा कति छ? 133 पोइन्ट ठ्याक्क 0.2ले बढाएर लेख्यौँ। 100मा 133.5, 133.5मा 0.2 जोड्यो भने 133.7। अनि डेप्थ भनेको formation level minus ground level गर्ने, प्लस आयो भने ब्याङ्किङ, माइनस आयो भने कटिङ है। फर्मेसन लेभल भनेको 132.5बाट 132.1 घटाउँदाखेरि 0.4 आयो, प्लसमा आयो होइन, त्यसैले यसलाई ब्याङ्किङ लेख्यौँ। योबाट 132.7बाट 131.74 घटायौँ, 0.96 प्लसमा आयो, ब्याङ्किङ लेख्यौँ। 132.9बाट 131.80 के आयो? प्लसमा आयो, त्यसैले ब्याङ्किङ लेख्यौँ। अनि 60 मिटरमा चाहिँ दुईवटा ग्राउन्ड लेभल छन् है, यो हेर्नुहोस् दुईवटा ग्राउन्ड लेभल छन्, एउटा 132.2 एउटा 134.4। योबाट दुइटैले घटाउने, यसलाई पनि घटाउने यसलाई पनि घटाउने है। फर्स्ट अफ अल 133.1बाट 132.2 घटाउँदाखेरि कति आयो? 0.9 ब्याङ्किङ आयो, त्यसैले हामीले यहाँ ब्याङ्किङ लेख्यौँ। अब 133.1बाट फेरि, किनकि यो 60 मिटर चेनेजको फर्मेसन लेभल भनेको त यही हो नि त, यिनीहरू दुईको लागि यही होला। फेरि योबाट 133.1बाट यो घटाउँ, 134.4 गर्दाखेरि कति आयो? 1.3 कटिङ आयो, यसको चाहिँ कटिङ आयो होइन यो। ल, अब यसको लागि चाहिँ यसको योवालाको लागि चाहिँ 130, योबाट यो घटाउँ, 133.3 माइनस 134.4 गर्दाखेरि 1.45 माइनसमा आयो, त्यसैले हामीले कटिङ लेख्यौँ। यो पनि माइनसमा आएका हुनाले माइनस 1.3 आउँछ है, माइनस आउनु भनेको कटिङ हो, माइनस साइन लेखेनौँ, यहाँ चाहिँ कटिङ आयो। त्यस्तै योबाट यो घटाउँदा पनि माइनस आएर यहाँ कटिङ, योबाट यो घटाउँदाखेरि माइनस आएर यहाँ कटिङ लेख्यौँ है। ल, अनि मिन डेप्थ निकाल्ने भनेको ब्याङ्किङको एउटा डेप्थ, कटिङको एउटा डेप्थ। सुरुको त खाली भइहाल्छ होइन, मिन डेप्थ भनेको यसलाई र यसलाई जोडेर डिभाइडेड बाई 2 गर्ने हो नि। 0.4 प्लस 0.96 डिभाइडेड बाई 2 गर्दाखेरि कति आयो? 0.68 है। हेर्नु, 0.4 प्लस 0.96 डिभाइडेड बाई 2 0.68 आयो। फेरि ब्याङ्किङको एउटा ठाउँ, ब्याङ्किङ र ब्याङ्किङ कति आयो? यसको र यसको डिभाइडेड बाई 2 गर्दाखेरि 1.03 आयो। फेरि यसको र यसको डिभाइडेड बाई 2 गर्दाखेरि कति आयो? 1 आयो। 1.1 प्लस 0.9 डिभाइडेड बाई 2 गर्दाखेरि 1 आयो। अब यसको र यसको मिन डेप्थ किन लिएनौँ भन्दाखेरिमा यो र यो ब्याङ्किङ र कटिङको यो भर्टिकल रूपमा हामीले मिन डेप्थ लग्न मिल्दैन, नलगाउँ, छोडिदिउँ है। ब्याङ्किङको एउटा मिन डेप्थ लगाउँ, कटिङको एउटा लगाउँ। कटिङ त यहाँदेखि स्टार्ट भएको छ नि त होइन, त्यसैले कटिङको लागि यो त 0 भइहाल्यो बुझौँ है, ड्यास गरौँ। अनि यिनीहरू दुई कटिङको मिन डेप्थ त यहाँ आउँछ कि नै 1.3, त्यसैले यो जुन ठाउँमा कटिङ स्टार्ट भएको छ त्यसमा ड्यास दिने भन्ने बुझ्ने सकियो। ल, 1.3 प्लस 1.45 यो कटिङ पोर्सन आयो नि त होइन, यसको र यसको मिन डेप्थ लिएर मिन लिएर यहाँ लेख्ने 1.3 प्लस 1.45 डिभाइडेड बाई 2 गरेर 1.375 यहाँ आयो। फेरि 1.45 प्लस 0.71 गरेर डिभाइडेड बाई 2 गरेर 1.08 यहाँ आयो। यो र यो 0.71 प्लस 0.28 डिभाइडेड बाई 2 गरेर 0.4495 यहाँ आयो। अब डी निकाल्यौँ है। अब एरिया निकाल्ने फर्मुला भनेको बिडी प्लस एसटीको स्क्वायर। हामीलाई थाहा छ बी भनेको क्वेसनमा गिभन नै हुन्छ, डी भनेको मिन डेप्थ यहाँबाट निकाल्छौँ, प्लस एस भनेको कटिङको गर्दाखेरि चाहिँ कटिङको गर्दाखेरि या साइड स्लोप इन कटिङको लग्ला, ब्याङ्किङको गर्दाखेरि ब्याङ्किङकै लग्दा, इन्टु डी भनेको डेप्थ यहाँबाट निकालिहालेका छौँ। बी भनेको चाहिँ फर्मेसन विथ क्वेसनले दिएकै हुन्छ है। ल यहाँमा चाहिँ एउटा फर्मेसन विथ इन ब्याङ्क, यो बी इन कटिङको लागि गरौँ, बी इन ब्याङ्किङको लागि गरौँ। कटिङको लागि कति दिएको छ फर्मेसन विथ, नत्र एउटै दिएको छ भने दुइटैको लागि फर्मेसन विथ एउटै मान्ने, तर क्वेसनमा चाहिँ फर्मेसन विथ इन कटिङको लागि कति छ 4 मिटर। त्यही भएर यहाँ सजिलो होस् भन्नको लागि माथि नै लेख्यौँ फर्मेसन विथ इन ब्याङ्किङको लागि 4 मिटर यहाँ लेख्यौँ, अनि ब्याङ्किङको लागि 5 मिटर यहाँ छ है। एरिया निकाल्ने फर्मुला बिडी प्लस एसटीको स्क्वायर है। अब बिडी प्लस एसटीको स्क्वायर, एरिया निकाल्ने फर्मुला भनेको बिडी प्लस एसटीको स्क्वायर। ल फर्स्टमा 0 को लागि त छोडिदिने है, 0 मिटर चेन्जेसको लागि छोडिदिने, 20 मिटरमा हेर्ने है। 20 मिटरमा को लागि यो हेर्ने 0.6 एस, यो के कारण यो ब्याङ्किङमा आएको छ, यहाँ साइडमा लेखिहालेँ ब्याङ्किङ ब्याङ्किङ, यो चाहिँ कटिङ कटिङ, यहाँ पनि कटिङ है। ल बी फर्स्ट अफ अल यो के यो ब्याङ्किङ आएको छ भने यो कटिङको लागि टेबल हो, यो ब्याङ्किङको लागि टेबल हो, त्यसैले यो टेबलमा राख्ने होइन भ्यालु जति आउँछ। एरिया भनेको बिडी प्लस एसटीको स्क्वायर। बी भनेको अहिले हामीले यो ब्याङ्किङको लागि निकालिरहेको छौँ नि, फर्स्टको हाम्रो ब्याङ्किङको लागि आएको छ। बी कति छ, सरी बी भनेको यो ब्याङ्किङ छ, ब्याङ्किङको लागि फर्मेसन विथ कति दिएको छ 5 मिटर छ नि हो, त्यसैले बी भनेको चाहिँ 5 मिटर इन्टु डी भनेको कति छ, डी भनेको अहिले भर्खर डी भनेको 0.68, डी भनेको 0.68 प्लस यास भनेको के को लागि गरिरहेको छु ब्याङ्किङको लागि, त्यसैले साइड स्लोप इन ब्याङ्किङ कति दिएको छ क्वेसनमा 2 दिएको छ नि, 2 इन्टु डीको स्क्वायर भनेको कति छ 0.68 को स्क्वायर, 0.68 को स्क्वायर। यो क्यालकुलेटरमा हान्दाखेरि कति आयो 4.324 है, 4.324। यो कोठा अगाडि पछाडि बनायो भनेर नझुक्किनु होला, यो कोठा यहाँ बनाउँदा पनि भयो, यहाँ बनाउँदा पनि भयो। यो ब्याङ्किङको हुनाले यो चाहिँ हामीले माथि विथ यहाँ 5 मिटर ब्याङ्किङको लागि लेखेका छौँ नि त, त्यही भएर हामीले यो यहाँ लेखौँ कति आयो 4.324 आयो, यो चाहिँ यहीँ लेखौँ 4.324। त्यस्तै 1.03 यसको लागि बी इक्वल टु सेम त्यही गर्ने है, यही फर्मुला युज गर्ने बिडी प्लस एसटीको स्क्वायर। अहिले त हामीले ब्याङ्किङको लागि हेरिरहेको छौँ नि, ब्याङ्किङको लागि 5 मिटर दिएकै छ क्वेसनले, इन्टु डी भनेको त यहाँ मिन डेप्थ हो 1.03, 1.03 प्लस एस भनेको साइड स्लोप इन, अहिले ब्याङ्किङको लागि कति छ साइड स्लोप 2 इन्टु कति आयो 1.03 को स्क्वायर। यो गर्दाखेरि कति आयो 145.42 नै सरी 7.271 आयो है। अनि त्यस्तै 1 मिटरको लागि गर्दाखेरि पनि कति आयो 7 मिटर आयो। अब ब्याङ्किङको काम सकियो, यो चाहिँ टेबल खाली छ भने यसलाई डट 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 गरिदिने है। अब कटिङको लागि आयो, कटिङको लागि पनि फर्मुला त्यही होला नि, कटिङको लागि पनि फर्मुला के हो बिडी प्लस एसटीको स्क्वायर। यो बी यदि क्वेसनमा फर्मेसन विथ डाइरेक्ट दिएको छ भने दुइटैको लागि बी त्यही राख्ने, तर यहाँ चाहिँ बी कति दिएको छ कटिङको लागि, विथ कति दिएको छ 4 मिटर, बीको ठाउँमा 4 इन्टु डिप्थ भनेको मिन डेप्थ हो, मिन डेप्थ कति छ 1.375, 1.375 plus side slope in cutting कति दिएको छ 1, 1 इन्टु डी भनेको 1.375 को स्क्वायर गरेर यो गरेर अनि कटिङको टेबल कुन हो, कटिङको टेबल यो हो है, यहाँ लेखेका छौँ नि, त्यही भएर यहाँ लेख्यौँ 7.390 यहाँ लेख्यौँ। अनि फेरि यसको लागि पनि त्यही गऱ्यौँ, बी भनेको 4, 4 इन्टु डी भनेको 1.08 प्लस एस भनेको 1 इन्टु डीको स्क्वायर भनेको 1.0 को स्क्वायर गरेर यो बिडी प्लस एसटीको स्क्वायर गरेर यिनीहरू कटिङ साइडमा लेखौँ। अनि यो सब आयो। अनि लेन्थ पनि हामी निकाल्न सक्छौँ, फर्स्टको 0 को लागि छोडिदिने, 20 को लागि कति चेन्ज भयो 20, 0देखि 20सम्म कति 20 मिटर आयो। फेरि 20देखि 40 20, ठ्याक्क घटाइदिने कि नत्र कन्फ्युजै नहुने, फर्स्टको लागि छोडिदिने अनि ठ्याक्क कति इन्टरभलमा छन्, 20को इन्टरभल 20को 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 है, त्यही गरिदिने 20 20 20। चेनेज भनेको त 40, यो 40देखि 80को यहाँ छ, यो 20, 80देखि 100 20, 100देखि 120 20को चेनेज। ल अब क्वान्टिटी निकाल्ने फर्मुला एरिया इन्टु लेन्थ हो है। ब्याङ्किङको लागि यहाँ लेखौँ, कटिङको लागि यो टेबल अगाडि पछाडि जहाँ बनाउँदा पनि भयो, आफ्नो आफ्नो सजिलो है। एरिया क्वान्टिटी निकाल्ने formula area into length. Area हामीले यो सेक्टर यहाँबाट निकालिसकेका थियौँ, लेन्थ एरिया र लेन्थलाई मल्टिप्लाई गरेर हामी क्वान्टिटी निकाल्न सक्छौँ नि है। ल फर्स्टमा चाहिँ यो के को छ, ब्याङ्किङको एरिया छ है। ब्याङ्किङको कति छ एरिया 4.324। यो र यो मल्टिप्लाई गरेर यसको क्वान्टिटी आउला कि नै, एरिया यो हो, लेन्थ यो हो। 4.324 इन्टु 20 कति आयो 86.48। यो ब्याङ्किङमा हुनाले यो चाहिँ ब्याङ्किङको टेबलमा गऱ्यौँ, ठिक छ नि। ल अर्को यसको लागि फेरि सिमिलर, यसलाई र यसलाई मल्टिप्लाई गरेर यहाँ गऱ्यौँ, ब्याङ्किङको हुनाले ब्याङ्किङकै कोठामा गऱ्यौँ, 7 इन्टु 20 गरेर 140 यहाँ गऱ्यौँ। नत्र यदि कन्फ्युज लाग्छ भने एउटै टेबलमा बनाउँदा पनि भयो। ल क्वान्टिटी निकाल्ने formula area into length. Area भनेको अहिले यहाँ यसको त एरिया त छैन नि होइन, अहिले ब्याङ्किङको एरिया त छैन, कटिङको एरिया कति छ 7.390 इन्टु 20 गऱ्यौँ। यो गर्दाखेरि यो ब्याङ्किङमा होइन नि त आएको, कटिङमा हो आएको, कति आयो 147.8 आयो। अनि यो र यो इन्टु गर्दाखेरि कति आयो 109.72। यो र यो इन्टु गर्दाखेरि कति आयो 44.5। अनि लास्टमा यो र यसलाई जोडिदिने कति आयो, यसलाई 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 जोड्दाखेरि 371.9 मिटर क्युब। अनि यसलाई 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 जोड्दाखेरि कति आयो 302.02 मिटरको क्युब। लास्टमा लेख्ने total earth work in banking, ब्याङ्किङको लागि कति आएछ अर्थवर्क 371.9 मिटरको क्युब, 371.9 metre cube. अनि total earth work in कटिङको लागि है, कटिङको लागि चाहिँ कति लेख्ने 302.02, 302.02 मिटरको क्युब। यसरी एन्सर लेखिदिने है, सजिलो छ हेर्नु होला, लामो भए पनि। यो वाला न्युमेरिकल चाहिँ अरू अरू सेटमा पनि। Thank you.